जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं।
हृद्देवदेवम्।
वासुदेवाय हरये परमात्मने।
नमो नमः। यो नारायण परं तपः नारायण परागतिः। भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ नमो भगवते वासुदेवाय। अब यो उत्तर महात्म्य भन्नु पर्यो। यसमा 4 अध्याय छन्। जस्तै यसमा प्रसङ्ग आउँछ परीक्षित राजा र वज्रको संवाद समागम मिलन। त्यसपछिबाट शाण्डिल्य मुनिको मुखारविन्दबाट भगवानको लीलाको रहस्य कुराहरू बताइन्छ यसमा। तर यो पहिले व्यासजीले सुतजीले 88,000 ऋषिहरूलाई भनिसकेर पछाडि फेरि नैमिषारण्य क्षेत्रमा व्यासजीले भनेको हुनाले व्यासौवाच भन्ने यहाँ पहिले नै व्यासजीको यो आयो के मङ्गलाचरण, उहाँले गरेको मङ्गलाचरण व्यासौवाच भन्नुहुन्छ। श्री सच्चिदानन्द घनस्वरूपिणे कृष्णाय चानन्त्य सुखाभिवर्षिणे विश्वोद्भवस्थान निरोध हेतवे नुमो वयं भक्तिर सप्तय निशम भन्नुभयो। अब पहिले भगवानको स्तुति गर्नुहुन्छ। भगवान कस्ता हुनुहुन्छ? श्री ऐश्वर्यले सहित भएका सच्चिदानन्द घन स्वरूप भगवान। सत भनेको क्या, चित भनेको क्या, आनन्द घन र स्वरूपी। अब किन त्यसो भन्यो? सत भनेको सत्कर्म गर्ने, भगवानले नै सत्कर्म बताएको हो। कर्म अधिष्ठान भगवानले बताएको कर्मलाई भक्तजनहरूले ग्रहण गर्छन् र अनि त्यसैबाट भगवानको सेवा गर्न। यस कारणले सत अस्तित्व सत अस्ति भनेको क्या हो? यो संसारमा व्याप्त छ जो, त्यसलाई सत भन्छ। चित भनेको ज्ञान स्वरूप भगवान, ज्ञानम ज्ञान स्वरूप भएको हुनाले चित भन्यो। चित्ती संज्ञाने धातुदेखि चित बन्यो। अनि फेरि भगवान कस्ता हुनुहुन्छ? सत स्वरूप, चित स्वरूप और आनन्द स्वरूप। आनन्द घन, आनन्द पनि अत्यन्त घन, एकदम बाक्लो आनन्द, त्यहाँभन्दा अर्को आनन्दै छैन। संसारको आनन्द त के हो र? यो भौतिक पदार्थको आनन्द भोग्नु त त्यो क्षणिक हो। यस कारणले यहाँ घन शब्दको प्रयोग गर्नुभयो व्यासजीले, आनन्द घन।
अब आनन्द प्राप्त गर्नुको लागि यहाँ भौतिक आनन्द कस्तो भने, अर्थात् एउटा उपमा, भोक लाग्यो, भोक लाग्दा हुँदै त अब दुःख भयो, छटपटाइयो, अनि भोजन ग्रहण गरियो भने अनि आनन्द भयो, तर एकछिन त भयो नि त्यो समयसम्म, अनि फेरि भोक उस्तै छटपट भइजान्छ। यसलाई के भन्नु, क्षणिक आनन्द हो। त्यस्तै प्रकारले संसारको सुख भोग पनि त्यो क्षणिक हो। त्यस्तै प्रकारले
फेरि खाँदा पनि त्यो अघि भोक लाग्दा मिठो भयो, अलि धेर खानु पर्यो भने त्यही नमिठो हुन्छ।
त्यही नमिठो हुन्छ हो। यस्तो प्रकारको यो आनन्द, यसलाई त के आनन्द भन्नु र, क्षणिक भन्नु पर्यो। तर आनन्द घन भनेको चाहिँ अब भगवानको निर्माण मोह जितसङ्ग दोषा अध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वैर्विमुक्ता सुख दुःख सँगैर गच्छन्त्य मूढा पदम व्ययन्त। त त्यो पदमा जाँदा चाहिँ कति आनन्द हुन्छ हो। त्यो आनन्द दिने को स्वरूप? भगवान। यस्ता कृष्ण यो भक्तजनको मनलाई आकर्षण गर्नुहुन्छ भगवानले, किनभने भगवानको स्वरूपमा सौन्दर्य, माधुर्य, अब वात्सल्यादि यी गुणहरू छन्। यस कारणले भगवानको दर्शन गर्ने बित्तिकै पनि भगवानको त्यस्तो शक्तिबाट भक्तको मन आकर्षण हुन्छ। यस कारणले कृष्णाय भन्नुभयो। फेरि कृष्ण भने क्या हो? क भनेको ब्रह्म, रि भनेको शक्ति। ब्रह्म र शक्तिले युक्त छ भने के भयो त? स्नश्च निवृत्तिवाचक। स्न भनेको संसारबाट मुक्त गराउनेवाला, यस्तो अत्यन्त उत्तम नाम कृष्णाय भगवानलाई। फेरि भगवान कस्ता हुनुहुन्छ? कृष्ण छ अनन्त सुखाभिवर्षिणे, अनन्त सुख दिनेवाला, वर्षण गर्नेवाला, अभितः वर्षा गर्नेवाला। अब वर्षा गर्नुहुन्छ के? अनन्त सुख कसलाई वर्षा गर्नुहुन्छ? भक्तलाई। अब त्यस्तो भगवान। फेरि विश्वोद्भव स्थान निरोध हेतवे, संसारलाई उत्पत्ति गर्ने, अनि त्यही ब्रह्म, ब्रह्म भनेको एकै हो त, एकै हुनुहुन्थ्यो भगवान। उहाँले तीन गुणलाई लिनुभयो र अनि तीनटा रूप धारण गर्नुभयो। विश्व उद्भव गर्नुभयो। भगवानले शक्ति दिनुभयो ब्रह्मालाई, त्यसबाट उत्पन्न गर्न सक्नुहोस्। अब स्थान भनेको रक्षा गर्नुको लागि भगवान स्वयं विष्णु रूपले प्रकट हुनुभयो। निरोध भनेको नाश गर्नको लागि शङ्कर रूपले कारण भएका, हेतुै कारण, यस्ता प्रकारका कारण भएका भगवानलाई भक्ति रसा अनिशम भनेको बारम्बार निरन्तर भक्ति रसलाई आप्तय प्राप्तय, अब प्राप्ति गर्नुको लागि वयम नमः, हामीहरूले नमस्कार गर्छौँ भन्नुहुन्छ। भगवानको मङ्गलाचरण, मङ्गल आचरण भने क्या हो? कुनै कर्म गर्दा पनि भगवानको अब त्यस्तो प्रकारले वन्दना गर्यो भने विघ्न हुँदैन। भक्ति रस प्राप्तिकै लागि भगवानलाई नमस्कार गर्नुहुन्छ। नैमिषे सुतमासीनम अभिवाद्य महामतिम कथामृत रस स्वाद कुशला ऋषयो ब्रुवन्। अब नैमिषारण्य क्षेत्रमा सुतजी बस्नुभयो, घुम्दै फिर्दै आउनुभयो। भगवानका परम वैष्णव पौराणिक आएको देखेर 88,000 ऋषिहरूले उच्च आसनमा ज्ञान मञ्चमा राख्नुभयो, सम्मान गर्नुभयो। किन अभिवादन गरेर महामती हुनुहुन्थ्यो उहाँ, विद्वान, धेरै बुद्धि भएका। कथा मृत रस स्वाद कुशला, अब उनीहरू के थिए? कथारूपी अमृतको रसलाई आस्वादन गर्नको लागि चतुर थिए, अग्रसर थिए। त्यस्ता प्रकारका कुशला ऋषय, ती 88,000 ऋषिहरूले अब्रुवन भन्नुभयो कि सुतजीसँग बिन्ती गर्नुभयो। अब नैमिषे भन्यो, नैमिष भने किन भयो यो भन्नेन पनि होला, हामीहरूले यत्रो यसको व्याख्या गरिएन होला। निमी भनेको सुदर्शन चक्रको नाम हुन्छ, निमी। अब नैमिषारण्य क्षेत्र भनेर भन्छन्, त्यो कसरी भयो? कतिपय गइयो पनि होला, हामी गयौँ पनि। अनि अब त्यो नैमिषारण्य भनेको निमी भनेको सुदर्शन चक्र।
88,000 ऋषिहरूले विचार गर्नुभयो अब के गर्ने, कलिकाल आयो, कलिकालमा यो कलिकाल पापी छ, यसले गर्दा हुँदै हाम्रो सम्पूर्ण अब यसको संयोगले गर्दा हामी पापी बन्छौँ होला, के गरौँ? ब्रह्माजीको शरण परे। ब्रह्माजीले फेरि भगवानको शरण पर्दा एउटा सुदर्शन चक्र दिनुभयो कि यस्तो प्रकारले यो सुदर्शन चक्र जहाँ गएर पृथ्वीमा छिपिन्छ त्यहाँ चाहिँ ठुल्ठुलो कुटीहरू बनाउनु र त्यसलाई उत्तम भन्नु, त्यहाँ यज्ञ पूजा भगवानको सेवा गर्दा त्यहाँ कलिकालको दोषले छुँदैन, यस्तो आकाशवाणी भयो र नभन्दै सुदर्शन चक्र प्रकट भएर अनि सुदर्शन चक्रको पछि पछि जानुभयो। एउटा ठुलो जङ्गलको बिचमा पटाङ्गिने ठुलो चौरी थियो, त्यहाँ गएर सुदर्शन चक्र अलप हुनुभयो, गएर पृथ्वीलाई खोस्रेर त्यहाँ अलप हुनुभयो। त्यस्तै प्रकारले अब यही नै रहेछ श्रेष्ठ स्थान भनेर गोमती नदीकै किनारमा नदी हुनुहुन्थ्यो र अनि ऋषिमुनिहरूले निमी भनेको सुदर्शन चक्र यत्र स्थीयते इति नैमिष भयो। अब निमि भनेको सुदर्शन चक्र, निमेह भव यत्र अन्तर्ध्यानम अभूत स नैमिष तस्मिन् नैमिषे क्षेत्र।
नैमिष।
अरण्य भनेको वरिपरि जङ्गल थियो, बिचमा त्यस्तो थियो। अनि त्यहाँ कुटीहरू बनाउनु भयो, यज्ञशाला बनाउनु भयो ऋषिमुनिहरूले। अनि त्यहाँ कोही ध्यान गर्ने, यज्ञ गर्ने, जप गर्ने, तप गर्ने, पुराण आदि इत्यादि सत्सङ्ग गर्ने, भगवानका दिव्य मङ्गलमय चरित्रहरू श्रवण गर्ने इत्यादि प्रकारको स्थान भएको हुनाले अनि नैमिषे अरण्य। यस्तामा 88,000 ऋषिहरू भन्नुहुन्छ कि ऋषि उचो वज्रम कोही दिनमा वज्रम श्री माथुरे देशे स्वपौत्रम हस्तिनापुरे अभिषिच्य गते राज्ञी तौ कथम किम च चक्रतुः भन्नुहुन्छ। कोही समयमा राज्ञी गते कसलाई अभिषेक गर्नुभयो त्यहाँ राज्यमा, मथुरामा, लु तिमीले राज्य गर्नु भनेर व्रज भन्ने पनातीलाई अब उहाँले राज्य सिंहासनको भार सुम्पिनु भयो। ती पाण्डवहरू भनौँ, पाण्डवमा जेठा राज्ञी गते सती यिनीहरू महापथ गए हिमालय पर्वतपट्टि, अनि त्यसो गरे। अनि उतापट्टि हस्तिनापुरे स्वपौत्रम अनि आफ्ना नातिलाई यता कसले गर्नुभयो अभिषेक? युधिष्ठिर महाराजले अभिषेक गरेर उहाँहरू जानुभयो। अनि तौ भनेका ती ब्रज र वज्र र अनि परीक्षित तौ द्वौ ती उहाँहरूले कथम किम च चक्रतु, कथम कसरी रहनुभयो त्यहाँ, किञ्च चक्रतु के के गर्नुभयो त आफ्नो आफ्नो स्थानमा बसेर हस्तिनापुरमा यतापट्टि मथुरा शहरमा वज्रलाई के गर्नुभयो भनेर प्रश्न राख्नुहुन्छ ऋषिहरू। त्यो सुनेर सुतजी बताउनुहुन्छ, सुतोवाच के गरेर अब पहिले उहाँले पनि स्तुति गर्नुहुन्छ, नारायणम नमस्कृत्य नरञ्चैव नरोत्तमम, नारायण भगवानको नमस्कार गरेर अनि उत्तम नर्म उत्तम भएका नरञ्च एव नर भगवानको पनि नमस्कार गर्नुभयो। अनि देवीको सरस्वती व्यासजीको त्यति गरेर अनि ततः जयम उदिरहे, अनि जयकार लगाएर अनि यो ग्रन्थको आरम्भ गर्नुभयो, जयम उदिरहे। हुन्छ। अब महापथौँ गते राज्ञी परीक्षित पृथ्वीपति, अब महापथ गइसक्नुभयो राजा पाण्डवहरू, भाइले सहित भएका युधिष्ठिर महाराज, यहाँ एक वचन भएको हुनाले राज्ञी गते सती गइसके चलामा अब पृथ्वीपति परीक्षित, अब पृथ्वीका मालिक अब कहाँका हुनुभयो उहाँ? हस्तिनापुरका राजा हुनुभयो। अनि जग्गामा अनि यतापट्टि वज्र नामले चाहिँ मथुरा शहरमा राज गर्नु त गर्नुभयो, तर अब त्यहाँ के थियो र, सबै सकिएको थियो। र पनि त्यहाँ रहँदै बस्दै गर्दा अब पृथ्वीपति परीक्षित राजा परीक्षितले अब भेट्न जानु पर्यो, हे ब्राह्मण भेट्न जानु पर्यो भनेर मथुराम जग्गामा कसलाई वज्रनाभ दिदृक्षया, वज्रनाभम द्रष्टुम इच्छा तया, वज्रनाम दिदृक्षया जानुभयो मथुरामा हस्तिनापुरबाट परीक्षित राजा। अब उहाँ गएको आएको देखेर आगतम पितृभ्यम, आफ्ना पितृभ्य अब आएको देखेर ज्ञात्वा जानेर प्रेम परिप्लुतः वज्र, प्रेमले अत्यन्त परिपूर्ण भएका छँदा उषाका पुत्र वज्र उहाँले अभिगम्य समीपमा जानुभयो, स्वागत गर्नुभयो, अभिवाद्य अभिवादन गरेर अथ अनि निज मन्दिरम निनाय आफ्नो घरमा ल्याउनु भयो, आफ्नो बस्ने स्थानमा ल्याउनु भयो परीक्षित राजालाई वज्र नाम गरेका ती राजाले। अनि के गर्नुभयो त्यसपछि? परिसज्य सतम वीरः कृष्णैक गतमानसः। अब कस्ता हुनुहुन्थ्यो उहाँ वज्र स वीरः वीर हुनुहुन्थ्यो, कृष्णैक गतमानसः, कृष्णलाई नै मुख्य, एक भनेको मुख्य, कृष्णैक गतमानस निरन्तर भगवानलाई सम्झिनुहुन्थ्यो उहाँ पनि परम भक्त वज्र हो। त्यस्ता वीरः स उहाँ वीर हुनुहुन्थ्यो र तम उनी परीक्षित राजालाई परिस्वज्य अङ्कीकृत्य उरसीकृत्य अङ्कमाल गरेर अनि त्यसपछिबाट रोहिण्याद्या हरे पत्नी, रोहिणी आदि गरेका भगवानका पत्नीहरूलाई पनि अब उहाँले के गर्नुभयो? वबन्ध वन्दना गर्नुभयो। वबन्दा यतनागत आयतनागत भएर अत्यन्त नम्रित भएर अनि उहाँलाई पनि वन्दना गर्नुभयो। ताभि उहाँहरूले पनि सम्मानित अत्यर्थम, कसलाई सम्मानित गर्नुभयो? स्त्रीहरूले परीक्षित पृथ्वीपति राजा परीक्षित राजालाई। अनि सुखम आसीन विश्रान्त, अनि सुखपूर्वक गर्नुभयो, विश्रान्त आनन्दसँग थकावट मारिवरी। त्यसपछिबाट वज्रनाभम उवाच, वज्रनाभलाई यो कुरा भन्नुहुन्छ परीक्षित राजा। उवाच भन्नुहुन्छ, के भन्नुभयो? परीक्षित उवाच, हे तात, हे बाबु, तत्पितृभिः नूनम अस्मत् पितृपितामह, तपाईँका पिताले नूनम निश्चय गरेर अस्मत् पितृपितामह उद्धृता, केबाट उद्धार गर्नुभयो भन्दा भूरि दुःख घात, ठुलो दुःख पर्नाले त्यो दुःखको समुदायबाट उद्धार गर्नुभयो भनेर अहम च परिरक्षित, त म पनि रक्षा गरेँ, भगवानले कृष्णले मलाई रक्षा गर्नुभयो, यो कुरा मलाई विदित छ भन्नुहुन्छ। न पारयाम्यहं तात साधु कृत्वोपकारतः, हे तात अहं न पारयामि, अब किन उपकारतः साधु कृत्वा उपकारतः, यस्तो प्रकारको राम्रो प्रकारको उपकार गरेको हुनाले म पार पाउँदिनँ। यो उपकारको चाहिँ प्रति स्रोत कहिले गर्नु भने यसको ऋण कहिले चुकाउनु सक्दिनँ, नपारयामि सक्दिनँ। यसकारण त्वाम अतः प्रार्थयामि, त्वाम तपाईँलाई अहम प्रार्थयामि, किनभने सुखम राज्य अनुयुज्यताम, सुखपूर्वक यो राज्यमा रहनुहोस्, भोग गर्नुहोस् भनेर यस्ता प्रकारले भन्दै हुनुहुन्छ परीक्षित राजाले वज्रनाभलाई। अब कोष सैन्य दिजा चिन्ता यथा अरि दमनादिना दिजा, अब तथा अब कोष सैन्य दिजा चिन्ता, अब कोष छै को चिन्ता पर्यो, कोष भनेको चाहिँ राखेको त्यो ब्याङ्कहरू सम्पत्तिहरूको धिकुटी सैन्यादि जा सैन्यबाट चाहिँ उत्पन्न भएको यो के भने अरिदमना दिजा चिन्ता तथा अरि भनेको शत्रुको दमन आदि गरिएको चिन्ता मनाक भिन्न कार्य अलिकति पनि नगर्नु। अब कसैले अरि शत्रुले आक्रमण गर्छ भन्ने यो चिन्ता मना किञ्चित भिन्न कार्य ते, किनभने सुसेव्या भन्नुहुन्छ परीक्षित राजाले उहाँलाई आदेश दिनुहुन्छ, सुसेव्या किन्तु मात्र, किन्तु के भने मात्र सुसेव्या जति छन् माताहरू उहाँहरूलाई राम्रा प्रकारले सेवा गर्दै रहनु। निवेद्य मयि कर्तव्यम सर्वाधि परिवर्जनम श्रुतैतत् परम प्रीतो वज्रस्तम प्रत्युवाच भन्नु। मयि कर्तव्यम, कर्तव्य कुरा चाहिँ ममा निवेदन गर्नु, किनभने सर्व आदि परिवर्जनम, सम्पूर्ण आदि भनेको भित्र मानसिक चिन्ता, यो परिवर्तन चिन्ता नलिनु। यदि केही चिन्ता पर्यो भने मयि निवेद्य मलाई निवेदन गर्नु, सुनाउनु, अनि कर्तव्यम कर्ममा योग्य छ। एतत् श्रुत्वा यो कुरा सुनेर वज्र त्यो वज्र राजा परमप्रीतः प्रत्युवाच उत्तर दिनुभयो। प्रसन्न हुँदै हुँदै उत्तर दिनुहुन्छ। के भन्नुहुन्छ? वज्र नाभवाच भन्नुहुन्छ, राजन उचितम एतद्, यो त किनभने यो उचित कुरा भन्नुभयो, किनभने यत जुन कुरा अस्मासु प्रभाससे, हजुरले जुन कुरा ममा बताउनुहुन्छ हामीहरूमा, त्यो यो अत्यन्त उचित हो। किनभने तत्पित्र पित्रा उपकृतश्च अहम, तपाईँका पित्रा भनेका पिता को हुन् भन्दा हुँदै अभिमन्यु, उहाँबाट म उपकृत भएँ। किन उपकार गरिएको म भएँ? उहाँले त मलाई के गर्नुभयो? धनुर्विद्या प्रदान त धनुर्विद्या दिनुभयो, उहाँले सिकाउनु भयो, मेरा गुरु हुनुहुन्छ अभिमन्यु हजुरका पिता भन्नुहुन्छ वज्र। अब यहाँ भन्दै जानुभयो, तस्मात् न अल्पापि मे चिन्ता क्षात्रं दृढम् उपेयुषः किन्तु एका परा चिन्ता तत्र किञ्चित विचार्यताम भन्नुहुन्छ। तस्मात् त्यस कारणले अब क्षात्रम दृढम, दृढम क्षात्रम, अब दृढम भनेको एकदम उपेयुष मे, दृढपूर्वक क्षात्र धर्मलाई उपेयुष प्राप्त गर्ने भएको मे मम मेरो है। क्षात्रम क्षतत् किलत्रायते इत्युतग्र। अब क्षात्र भनेको क्या हो? क्षात्र धर्म जो विघ्नदेखि जसले रक्षा गर्छ, क्षतात् विघ्नात् त्रायते इति क्षात्र, तत् क्षात्रम दृढम धर्मम, क्षात्र धर्म क्षेत्रीय सम्बन्धी धर्म दृढ गर्नुपर्ने, त्यसमा चाहिँ मलाई अल्पा तस्मात् त्यस कारणले न अल्पा अपि मे चिन्ता, थोरै पनि मलाई चिन्ता छैन, किनभने मैले अभिमन्युबाटै अब अस्त्र विद्या सिकेको छु। न अल्पा अपि मे चिन्ता, अब तस्मात् न अल्पा अपि मे चिन्ता, अलिकति किञ्चित पनि छैन त्यो चिन्ता चाहिँ, रक्षा गर्दिनँ कि भन्ने मलाई त्यो चिन्ता छैन। किन्तु के भने एका परमा चिन्ता, अब एउटा चाहिँ परम चिन्ता छ कि तत्र विषय, त्यस विषयमा किञ्चित विचार्यता, कुछ विचार गरियोस् हजुरले भवता, यो कर्मणि विचार गरियोस्। किनभने माथुरे तु अभिषिक्त अपि स्थितोहम निर्जने बने, अहिले त यहाँ चाहिँ जन छैन नि त, निर्जने बने, कोही मानिसै छैन, राजा त भइयो नि, अब के को राजा? निर्जने बने अहम स्थित अभिषिक्त माथुरे, अब यो मथुरा शहरमा मलाई चाहिँ अभिषेक गरेको हो राजा पद, के गर्ने र, यसैमा चिन्ता छ मलाई। क्व गता वै प्रजा अत्रत्या, प्रजा त्रत्या अत्रत्या क्व गता वै, प्रजाहरू कहाँ गए? अत्रत्या यहाँका प्रजाहरू क्व गता कता गए?
यत्र राज्यम प्ररोचते, जसमा राज्य गर्नु मैले कसरी के र प्रजै छैनन्, मलाई यो रुचि छैन, यति यसैमा चिन्ता छ, अरूमा त छैन। इति उक्तो विष्णुरातस्तु नन्दादीनां पुरोहित शाण्डिल्यम आजुहाव आशु वज्र सन्देश नुत्तये भन्नु। इति उक्त यस्तो भनी छँदामा प्रार्थना गर्नुभयो वज्रले। अब विष्णु राजा भनेको परीक्षित जो छन् सो, अनि अब नन्दादीका पुरोहित को थिए? शाण्डिल्य मुनि त्यहाँ कुटीमा बस्नुभएको थियो यमुना नदीको किनारमा। हो शाण्डिल्यम, त्यस्ता शाण्डिल्य अब ऋषिलाई अनि आज अब आँसु छिट्टै अनि बोलाउनु भयो। अनि किनभने वज्र सन्देह नुत्तय, वज्र राजाको सन्देशलाई नाशको लागि, सन्देह हटाउनको लागि अब उहाँलाई बोलाउनु भयो। कसले बोलाउनु भयो? विष्णु परीक्षितले बोलाउनु भयो, आमन्त्रणा गर्नुभयो। अनि अथ अनन्तरम उटजम विहाय आशु शाण्डिल्य सम्पागत। अनि उटजम भनेको कुटी, पर्णशाला, विहाय छाडेर आशु शाण्डिल्य पनि सम्पागत समुपस्थित हुनुभयो, आउनुभयो। अनि आएपछि वज्रनाभेन पूजित पूजा गर्नुभयो। आसनोत्तमे उत्तम आसन दिएर निशसाद राख्नुभयो। निशसाद आसनोत्तमे उत्तम आसनमा राख्नुभयो। अनि उपोद्घातम विष्णुरात चकारासु ततस्तसौ उवाच परमप्रीतस्ताउभौ परिशान्तयन्। अब विष्णुरात फेरि अनि उहाँले पनि सम्मान गर्नुहुन्छ। अनि के गर्नुभयो? ततः त्यहाँ पछिबाट असौ आसु भनेको चाँडै नै, उपघातम भनेको जुन कुरा वज्रले निवेदन गर्नुभएको थियो त्यसलाई फेरि उपद्घात उद्गार गरेर चकार गर्नुभयो। उपद्घातम चकार यसो यसो भन्नुहुन्छ है वज्र भनेर अनि सुनाउनुहुन्छ शाण्डिल्य गुरुलाई, ऋषिलाई। आँसु चाँडै नै सुनाउनु भयो। उवाच परमप्रीतस्तौ उभौ परिशान्तै, तौ उभौ ती दुवैजनालाई, परीक्षित राजालाई पनि यतापट्टि वज्र, यी दुवैजना राजालाई परमप्रीत सन् अत्यन्त प्रसन्न हुँदा छँदा शाण्डिल्य मुनि परिशान्तयन सान्त्वना दिँदै दिँदै उवाच भन्नुहुन्छ। अब के भन्नुभयो शाण्डिल्य मुनि? शाण्डिल्य उवाच शृणुतं दत्तचित्तौ मे रहस्यं व्रजभूमिजं व्रजनं व्याप्तिरित्युक्ता व्यपना व्रज उच्यते भन्नु। शृणु दत्तचित्तौ मे, अब यो कस्तो छ भने यो ब्रजभूमिजम, यो ब्रजभूमि 84 कोष ब्रजभूमिको रहस्यम मे मदेखि शृणुत दत्तचित्तौ युवाम शृणुत, दत्तचित्त भएर तिमीहरूले सुन्नु। शृणुता शृणुतम शृणुतम सुन्नु है, दुईजना चित्त लगाएर यसको रहस्य म भन्छु। किनभने व्रजनम व्याप्तिरित्युक्ता, व्रजनम भनेको क्या हो? व्रजनम वज व्रज गतौ प्राप्ति भनौँ, व्याप्ति। यो व्रजनम भनेको व्याप्ति हो। यो व्याप्ति भएको हुनाले व्रज उच्यते। के व्याप्ति छ यहाँ? भगवान त होइरहनुहुन्छ नि त, वृन्दावनमा त व्याप्त रूपले हुनुहुन्छ, यसलाई व्रज भनिन्छ। अनि व्रज उच्यते कहिन्छ। कस्तो छ यो व्रज? व्रज भनेको त्यो स्थान हो। वज्र भनेका चाहिँ अब राजा ती भए, अब भगवानका नाति परीक्षितका। अब सदानन्दम परम, सधैँ नै आनन्द दिनेवाला परम श्रेष्ठ ज्योति, ज्योति स्वरूप हो। मुक्तानाम मुक्त हुनेवाला जनको लागि चाहिँ, यो भक्तको लागि चाहिँ परम आनन्ददायक, सदा नै आनन्दम परम ज्योति प्रकाश दिनेवाला हो। परम अव्ययम, कहिले नाश हुन्छ र यो?
यो त प्रेमा भूमि हो, प्रेमा भूमि व्रज प्रेमा भूमि हो। अयोध्यालाई वैराग्य भूमि भन्छन्, बनारस काशीलाई चाहिँ ज्ञान भूमि। यी चाहिँ उत्तम हुन्, यो चाहिँ प्रेमा भूमि। यस कारणले अव्ययम पदम मुक्ताना ज्योति ज्योतिस्वरूप तस्मिन्। अब नन्दात्मज कृष्ण सदा नन्दाङ्ग विग्रह, यहाँ चाहिँ तस्मिन् भनेको यही ब्रजमा नन्दात्मज नन्दका आत्मज पुत्र कृष्ण सदा आनन्द अङ्ग विग्रह। अब सम्पूर्ण अङ्ग उपाङ्ग जति छन् भगवान आफ्ना चाहिँ परिवारहरू भक्तहरूले सहित भएर, अङ्ग भनेको भगवानका चाहिँ सबै विग्रह त्यस्तो भएर रहनुहुन्छ यहाँ। अब किनभने यहाँ त यो अव्यय पद हो, यसलाई श्रेष्ठ मानेको छ। अब आत्मा राम आप्तकाम प्रेमाक्तै अनुभूयते यी भनिहाल्यो। प्रेमबाट चाहिँ युक्तद्वारा भएका जनहरूले मात्रै यो आत्माराम आत्मकाम अनुभूयते यस्तो हुन्छ। अब आत्माराम भने क्या हो अनि आत्मा का आप्तकाम भने क्या हो? तल्लो श्लोकले यसलाई स्पष्टीकरण गर्छ। आत्मा तु राधिका तस्य तैव रमणा दशौ। आत्मा भनेको क्या हो? राधिका। राधिका नै आत्मा हुन्। तस्य तयैव रमणात् असौ। अब त्यस उनैले रमणा गरेको हुनाले आत्मा राम मतया प्राज्ञैः प्रोच्यते गूढवेदिभिः। गूढ कुराहरू, रहस्य कुराहरू वेदिभिः जान्ने भएका जनहरू प्राज्ञैः विद्वान विद्वद्भिः विद्वानहरूले भन्नुहुन्छ कि आत्मा राम तया भनेर अब यहाँ राधिकालाई भन्छ। अब राधिका भनेको क्या? भगवानकै आत्मा हुन् अब राधिका। त्यसो हुँदा आत्मा राम भन्नाले के बुझ्यो भने राधा कृष्ण बुझ्यो। अब यसमा भिन्नता छैन, किनभने अब रा भनेको क्या हो? रा भक्तिर, अब राधा भक्तिर हरिर्ज्ञानम ताभ्याम यत समन्विता भन्ने काहीँ पढेको छ। राधा चाहिँ के हुन् त भन्दा भक्ति पनि हुन्, हरि भनेको ज्ञान हुन्। यस कारणले ती दुईले युक्त भएको हुनाले अनि यो भागवत भनिन्छ। यी दुईटा राधा कृष्णात्मक भागवतम पनि भनिन्छ यसलाई, यो गाथा। अनि युगल रूपी त्यही नै युगल रूप भएको चाहिँ आत्माराम भन्ने शब्दले कह्यो। आप्त काम, अब यसको पनि अब आत्मा तो राधिका तस्य तैव भगवानको तैव रमणात् असौ रमण गरेका हुनाले अनि आत्मा र तया प्राज्ञ प्रोच्यते गूढवेदिभिः आत्माराम भन्छन्। अब आत्मकाम चाहिँ के भयो त? कामास्तु वाञ्छिता तस्य भगवानका कृष्णका कामास्तु वाञ्छिता, कामनाहरू चाहिँ जे जे चाहिन्छ भगवानलाई यहाँ प्राप्त हुन्छ, भगवानको लागि यहाँ हुन्छ। भगवान त गाईसँग गोपास गोपिका गाई गोप गोपिनीहरूसँग चाहिँ के गर्नुहुन्छ त भने सर्वे नित्या आफ्ना चाहिँ परिचरहरू जति छन् नित्य मुक्त इत्यादि उहाँहरू सहित भएर विहाराद्या सर्वे यी सबै यहाँ विहार गर्दछ। यहाँ आप्तकाम त्यसैले गर्दा हुँदै आप्तकाम ततः स्तु अयम, आप्तकाम भन्ने शब्दको अर्थ नै यही नै हो। अब यहाँ कसरी आप्तकाम ततः स्वयं, अब उहाँ त व्याप्त हुनुहुन्छ नि, यहाँ अहिले त देखिनुहुन्न तर यहाँ हुनुहुन्छ सबै भगवान गोपीहरू लुप्त भएर भने अव्यक्त रूपले। रहस्यन्तो इदम एतस्य प्रकृति परम उच्यते। यो रहस्य के हो? एतस्य प्रकृति परम, प्रकृतिदेखि पर हो, फेरि प्रकृति भित्रको होइन। यहाँको चाहिँ रहस्य अत्यन्त श्रेष्ठ दिव्य लीला हो भगवानको। रहस्यम तु इदम एतस्य प्रकृति परम उच्यते, प्रकृतिदेखि पर, प्रकृति। तर भगवानले के गर्नुहुन्छ?
प्रकृति जस्तोलाई लिएर बाहिरी खेल चाहिँ गर्नुहुन्छ, तर यसको रहस्य भित्री रूपमा चाहिँ प्रकृतिदेखि अलग हो यसको लीला गर्नुहुन्छ भगवान्ले। भगवान कहीँ जानुभएको छैन, यो वृन्दावनदेखि एक पैर पनि जानुहुन्न भगवान। प्रकृत्या खेल त तस्य लीला अन्य अनुभूयते, खेल खेल गरेर भगवानको लागि त एउटा खेल मात्रै, नाटक मात्रै देखाएको लीला। अब अन्य अनुभूयते, अरूहरूले, अरू नजान्ने जनहरूले चाहिँ अनुभव गर्छन् कि उनीहरूलाई दृश्य देखाउनु भएको हो, तर गूढ रूपले हुन्छ। यसको वर्णन गर्दै गर्दै जानुहुन्छ शाण्डिल्य मुनि अनुभूयते। अब सर्गस्थिति अपि अप्यया सृष्टि स्थिति नाश यत्र, यिनीहरू के हुन्? रज सत्व तमोगुणै, रजोगुण तमोगुण सत्वगुण इत्यादिबाट, यी गुणबाट भगवानले चाहिँ लीला गर्नुहुन्छ। यहाँ चाहिँ यसलाई के लीला भन्छन्? व्यवहारिकी लीला। तर तस्य वास्तविक लीला दुई प्रकारका छन् भगवानकी लीला। अब यो एक लीला चाहिँ के छ भने यसलाई भन्छ वास्तविक लीला चाहिँ कसले जान्दछ, तर यो व्यवहारिक बाहिर रूपले चाहिँ त्यो भगवानले लीला देखाउनु भएको वास्तविक लीला गरिरहनुहुन्छ यहाँ, त्यो देखाउँदैन, देख्दैनन् कसैले, तर ज्ञानीजनले त जान्दछन् नि यस्तो हो भनेर। स्वयं त शाण्डिल्य ज्ञानी हुनुहुन्थ्यो, त्रिकालदर्शी, यो विश्वको कुरा जान्ने। अब किनभने वास्तविक तत्व स्वयं वेद्या, वास्तविक त स्वयं भगवान नै जान्नुहुन्छ। जीवानाम व्यवहारिकी, जीवहरूको लागि व्यवहारिकी लीला गर्नुभएको भगवानले। तर आद्यम बिना द्वितीय न द्वितीय, आद्य चाहिँ अब त्यो बिना भगवान अर्को गर्नुहुन्न, पहिले देखावटी गर्नुहुन्छ भक्तलाई। त्यो चाहिँ कस्तो भने आद्यका क्वचित न, कहिल्यै पनि त्यो आद्यका त्यो चाहिँ लीला वास्तविक लीला चाहिँ देखाउनु हुन्न नि भगवानले, देखाएको थिएन भन्नुहुन्छ। अब यो गोचरा इयम, तपाईहरूको लागि इयम गोचरा तु तल्लीला व्यवहारिकी, तपाईहरूले देखिनेवाला जो यो लीला हो यो चाहिँ व्यवहारिक लीला हो, तर वास्तविक चाहिँ के देखिन्छ त? त्यो देख्न सक्दैन। यत्र भूरादयो लोका, है, यत्र भूरादयो लोका, भू आदि गरेका यी लोकहरू, पृथ्वी, भूर्लोक भूर्लोक स्वर्गलोक, यी चाहिँ के हुन् त? भूरादयो लोका भुवि माथुर मण्डलम, यी पृथ्वीमा यिनी हुन्। यी चाहिँ अब माथुर मण्डलमा भनेको यो अयोध्या मण्डलमा यी भूरादि गरेका लोकहरू, अब तिनै लोकको लागि चाहिँ व्यवहारिक लीला गर्नुभएको भगवानले। अब भन्नुहुन्छ फेरि अत्रैव ब्रजभूमि सा यत्र सत्यं सुगोपितम, अत्र एव ब्रजभूमि सा, यो त ब्रजभूमि चाहिँ के छ भने यत्र जहाँ तत्त्वं सुगोपितम, तत्त्व रूपले चाहिँ गोपित छ, अब सुरक्षित छ भगवानको लागि। किनभने प्रेम पूर्णानाम, प्रेमले युक्त भएका जनहरूको लागि चाहिँ भाषते प्रकाश हुन्छ। कदाचित अपि सर्वदा, सबै कदाचित कोही कोही समयमा चाहिँ अब प्रेम पूर्णानाम भक्तानाम भाषते प्रकाशित हुन्छ भगवान। त्यही पनि भगवानले दर्शन दिउँ भन्ने विचार गर्नुभयो भने यस्तो प्रकारको यो वास्तविक लीला देख्छन्। कस्ताले देख्छन्? प्रेम पूर्णानाम, प्रेममय भूमि हो यो, प्रेमबाटै मात्रै जान्दछन्, भाषित हुन्छ। कदाचित द्वापर स्यान्ते, कोही समयमा द्वापरको अन्त्यमा रहो लीलाधिकारिण समवेता यदा त्रैचुर यथेदानं तथा हरि। द्वापरको अन्त्यमा रहो लीला अधिकारिण, अब यो एकान्त लीलाको अधिकार गर्ने भएका भगवानले अत्र यहाँ यदा समवेता, अब त्यो देखाउनु हुन्छ। अब देखाउनु भएको थियो, यथा इदानीं तदा हरि। अब यस समयमा पनि भगवानले देखाउन सक्नुहुन्छ, भगवानको विचार छ भने। अब त्यो वास्तविक लीला त्यस्तो छ। अब भन्दै भन्दै जानुभयो, स्वै सा के हो अवतरे स्वेषु समावेशार्थ वीप्सिताः तदा देवादय अन्य अवतरन्ति समन्ततः। अब स्वै सह आफैसँग अवतरे स्वेषु समावेशार्थ ईप्सिताः भनेको। अब यहाँ देवादय, यसको अर्थ देवादीहरू पनि ऋषिमुनिहरू पनि अब यो समावेश गर्नको लागि इच्छा गरे भने यहाँ आउँछन् उनीहरू पनि। स्वै सह अवतरे, अब यहाँ आउने वाला छन्। तर देवताहरूले इच्छा गरे भने, भगवानको इच्छा गरे भने यहाँ आएर फेरि देखाउन सक्नुहुनेछ, यस्तो स्थान हो भनेर भगवती ऋषि शाण्डिल्य मुनिले बताउँदै हुनुहुन्छ। तदा देवादय अन्य अवतरन्ति स्मरन्त भनेको अरू देवताहरू पनि आउँछन् स्वर्गबाट, देवता समन्ततः अवतरन्ति या आएर त्यो वास्तविक लीला देखाउन सक्छन्, भगवानले देखाइदिनुहुन्छ। तर अब सर्वेषां वाञ्छितं कृत्वा सम्पूर्णको इच्छा गरेर अब हरि अन्तर्हित अभवत्। अब भगवान त अहिले अन्तर्हित हुनुभयो, अन्तर्ध्यान हुनुभयो, जानुभयो, तर यहाँ हुनुहुन्छ अन्तर्हित मात्रै, अलग हुनुभएको मात्रै हो। तेन अत्र विविधा लोका स्थिता पूर्वं न संशय। यस स्थानमा विविध लोकहरू, अब विविध लोक भनेको यी तिनै लोकबाट चाहिँ आएर स्थित भएको स्थान हो। किनभने तिनै लोकमा भएका भक्तजनहरू ब्रह्मादि देवताहरू पनि आएर यहाँ रहन्छन् भगवानको दर्शन गर्नलाई। यो वृन्दावन यस्तो छ ब्रज। सर्वेषां वाञ्छितं कृत हरिश अन्तर्हितो भवत्, अन्तर्हित ध्यान हुनुभएकै छ, यहीँ नै हुनुहुन्छ भगवान। तेन अत्र विविधा लोका स्थिता पूर्वं न संशय, पहिलेदेखि नै भएको हो यो, यसमा शङ्का गर्नु पर्दैन। नित्यास्त लिप्सवश्चैव देवाद्याश्चैति भेदतः। अब नित्य नित्य आफ्ना चाहिँ, नित्य भनेको क्या हुन्? आफ्ना पार्षदहरू, नित्यगण पार्षदहरू। तल्लिप्सवश्च एव, यो इच्छा गरे, वास्तविक लीला देख्नको लागि इच्छा गरे भने भगवानले देखाउनुहुन्छ। देवादश्च इति भेदतः, देवताहरू पनि हुन्छन्। देवादेश त्यसो कृष्णेन, अब यी सबै हुनुहुन्छ। द्वारकां प्रापिता पुरा, पहिले चाहिँ द्वारिका सहरमा चाहिँ पठाइएको थियो। आफ्ना सबै जति पनि थिए परिषदहरू सबै देवताहरूकै अंश भएर यादवहरू यादवकुलमा द्वारिकामा बसेर अब भगवानले पृथ्वीको भार गरेको उनीहरू शहीद भएर देवताकै स्वरूपमा अंश हुन्। पुनर्मौसल मार्गेण स्वाधिकारेषु च आपिता भन्नुभयो। फेरि मौसल मार्गेण, त्यो मुसलको मार्गले भनौँ, स्वाधिकारेषु आफ्नो आफ्नो अधिकारमा चाहिँ रहे। अनि पछाडि तिनीहरूलाई के भनौँ, तल्लिप्सन्छ तथा कृष्ण प्रेमानन्दैक स्वरूप रूपिण। अब मुसल मार्गबाट उनीहरू इत्यादि श्राप पारेर उनीहरू गए, तर कामना गरे भने तिनीहरू पनि यहाँ छन्। कृष्ण प्रेमानन्द, प्रेम आनन्द रूप भएका भगवानद्वारा भगवान यहाँ अवश्य हुनुहुन्छ, कहीँ जानुभएको छैन। विधाय स्वीय नित्येषु समावेशितवांस तथा नित्या सर्वेप्ययोग्येषु दर्शना भावताङ्गता भने निधाय स्वीय नित्येषु आफू नित्य रूपमा भएर निधाय राखेर समावेशितवांस तथा यहाँ भगवानले सम्पूर्णलाई यी नै राख्नु भएको छ, यी नै प्रकट हुनेवाला छन् यिनीहरू, अरू सबै यी छन् बसेको एक रूपले। नित्या सर्वे अपि सम्पूर्ण, अब अयोग्येषु दर्शना भावताङ्गता। अब यहाँ दर्शन गर्न अहिले प्रत्यक्षमा चाहिँ भएको छैन, देखिँदैन, तर यहाँ हुन्छन्। अब यहाँ के भने व्यवहारिक लीला व्यवहारिक लीलामा रहेका जो हुन् तत्र यन्न अधिकारिन। अब तिनीहरू व्यवहारिक भएर त तिनीहरू गई गई, वास्तविक स्वरूप त यहीँ छ उनीहरूको। देवताहरू नित्य, भगवान त यहाँ निरन्तर रहनुहुन्छ। पश्यन्ति अत्र अत्र आगता अस्मान् निर्जनत्वं समन्ततः। अब यहाँ के भने तपाईहरूले विचार गर्नुभयो भने यहाँ अवश्य आउनुहुन्छ। अहिले त निर्जन भयो, कोही छैन जस्तो, यस्तो समन्तत सबै शून्य छ। तर यसमा चिन्ता नगर्ने, तस्मा चिन्ता नते कार्य, तपाईँले चिन्ता यसमा नगर्ने। हे ब्रजनाथ, मदज्ञा मेरो आज्ञाले के गर्नु, वासय अत्र बहुन ग्रामान संसिद्धिस्ते भविष्यति। धेरै गाउँहरू बसाउनु, अब यहाँ धेरै गाउँहरू बसाउनु अनि त्यहाँबाट धेरै भक्तहरू आउँछन् अनि त्यस पछाडि अनि भगवानको दर्शन गर्न पनि सक्छौ। अहिले पनि अब वास्तविक लीला पनि हुन्छ। बसाम्यत्र बहुन ग्रामान, धेरै बासय अत्र बसाउनु, बासय भनेको बसाउनु, गाउँहरू बसाउनु अनि संसिद्धिस्ते भविष्यति, तिम्रो सिद्धि होला। कृष्ण लीला अनुसारेण कृत नामानि सर्वश। पहिले भगवानले व्यवहारिकमा कस्तो गर्नुभयो लीला यहाँ, त्यही अनुसारले गाउँ गाउँ बसाएर त्यसैको त्यही त्यही ठाउँमा गाउँहरू बसाउनु, त्यस्तै प्रकारको भगवानले गरेको लीला यहाँ यहाँ भनेर अनि बसाउनु। कृष्ण लीला अनुसारेण भगवानको लीला कहाँ कहाँ कुन कुन ठाउँमा कस्तो कस्तो गर्नुभयो त्यस्तै प्रकारले यहाँ बनाउनु गाउँहरू सहरहरू। नामानि च सर्वस, नाउँ के के थियो त्यही त्यही नाउँ पनि राख्नु। त्वया वासयता ग्रामा संसेव्या भूरिम परा। अनि तपाईँले त्यसरी यो बसाउनु भयो गाउँहरू र अनि गर्नुभयो भने यम पराभू संसेव्या, यो अत्यन्त श्रेष्ठ भूमि, यो ब्रज भूमि सेवित गर्नमा योग्य हुन्छन्। सेव्या सेवयितुम योग्या सेव्या हुन्छन्। अनि गोवर्धने दीर्घपुरे कहाँ कहाँ बनाउनु त अब सहर गाउँहरू, गोवर्धनमा, दीर्घपुरमा, मथुरामा, महावने भनेको गोकुलमा, नन्दीग्राममा नन्द भवन भन्ने छ त्यहाँ, अनि बृहत्सानौ भनेको वर्षनामा राज्य स्थिति त्वया कार्य, त्यहाँ त्यहाँ तपाईँले चाहिँ राज्य स्थिति राज्य चलाउनु। 84 कोष ब्रजभित्र यो मथुरामा। अब यहाँ भन्छ बृहत्सानौ, बृहत्सानौ भनेको वर्षना, नन्दीग्राम नन्द गाउँमा, महावने गोकुल भन्छ, महावनमा ठुलो वन थियो अरे त्यहाँ, अनि मथुरा सहर, त्यो प्रान्त प्रान्त, दीर्घपुर, गोवर्धन, गोवर्धनदेखि 6 माइल पर वर्षाना छ, 3 माइलमा नन्दगाउँ छ, अनि नन्दीग्रामे, अनि त्यो नन्दगाउँदेखि 6 माइल पर बृहत्सानो वर्षाना हो, अझै पनि छ। अब यहाँ के बनाउनु भयो उहाँले, सहर बसाल्नु भयो, नदी नद्यद्री द्रोणी कुण्डादि कुञ्जान, यी सबै अनि सेवा गर्ने बनाउनु भयो उहाँले, निर्माण गर्नुभयो। राज्य राज्यमा प्रजाहरू सुसम्पन्न धेरैतिरबाट ल्याउनु भयो, त्वम ल्याउनु हुनेछ, त्वम च प्रीतो भविष्यसि, तपाईँ प्रसन्न हुनुहुन्छ यस्तो काम गर्नु भनेर शाण्डिल्य मुनिले बताउनु भयो। सच्चिदानन्द भू येसा, सच्चित आनन्द रूप भएकी यी पृथ्वी ब्रज हुन्छन्। त्वया सेव्या प्रयत्न त तपाईँले सेवा शुश्रूषा गर्नु, तब तपाईँको कृष्ण थलानी, कृष्ण भगवानका स्थल कति थिए पहिले लीला गरेका, अत्र यहाँ मत अनुग्रह मेरो कृपाले स्फुरन्तो प्रकट हुन्छन् अब। तर त्यही त्यही ठाउँमा अहिले त जङ्गल भयो, भगवानले छाडिदिनु भएको हुनाले अब तपाईँले सहर बसाउनु भयो भने त्यही त्यही ठाउँमा नक्कल जस्तो, त्यही नक्कल पनि होइन, त्यस्तै प्रकारको सहरहरू बनाउनु मत अनुग्रह भन्नुहुन्छ। ब्रज संसेवनाथ अस्य उद्धवस्था मिलिष्यति। अब यसरी बनाइसकेपछि यी सेवा गर्दै जाँदा हुँदै अस्य भनेको यही ठाउँमा चाहिँ उद्धवजी प्रकट हुनुहुन्छ, फेरि आउनुहुन्छ, प्रकट हुनुहुन्छ, यहीँ कहीँ जानुभएको छैन।
त्वामिलिष्यसि तपाईसँग मिल्नुहुनेछ उद्धवजी। ततः त्यहाँदेखि पछिबाट रहस्यम एतस्मात् रहस्यम, यसदेखि उनीदेखि अनि रहस्य के हो यो ब्रजभूमिको हो त्यो पनि प्राप्त हुनेछ। समात्रिक त्वं प्राप्स्यसि, आफ्नी माता सहित भएर तपाईँ यहाँ रहनुहोस्। एवं उक्त्वा तु शाण्डिल्य, एवं यस्ता प्रकारले उक्त्वा भनेर कथयित्वा भनेर शाण्डिल्य मुनि अनि कृष्णम अनुस्मरण, भगवान कृष्णलाई स्मरण गर्दै गर्दै अनि गतः जानुभयो, आफ्नो आश्रममा जानुभयो। यमुना नदीको किनारमा उहाँको आश्रम थियो अनि उहाँ जानुभयो। अब विष्णुरात अथवा विष्णुनाथ भनेका उनी परीक्षित राजा र वज्रश्च ती अर्का वज्र, यी दुईजना पराम प्रीतिम अवापतुः अत्यन्त आनन्दमा प्राप्त हुनुभयो। अब यो गर्न सकिन्छ, हामीले यहाँ सरहरू बसौँ, यहाँ वास्तविक लीला पनि हामी हेरौँ। यो एउटा व्यवहारिक लीला मात्रै हामीले हेरेछौँ, अर्थात् जनताहरूले देखेछन् भन्ने कुरा गरेर अब यसमा यो चाहिँ कहाँको भने यो स्कन्द पुराणको वैष्णव खण्डमा यो शाण्डिल्योपदिष्ट ब्रजभूमि महात्म्य वर्णनम नाम प्रथमोध्याय। यस प्रकारले हरे नमः श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।